नमस्ते एभ्रिवान, म केपी खनाल, तपाईँकै छोरा चेला भतिजा। प्रत्येक शुक्रबारको यसै समयमा लाइभ बस्ने गर्छु र प्रत्येक शुक्रबारको लाइभबारे भोलिको शनिबार के के हुँदैछ र भोलिको शनिबार के के गर्ने भन्ने विषयमा लाइभ बस्नका लागि आज पनि आइसकेको छु। आशा गर्छु लाइभमा पनि तपाईँहरू सबैले सक्रियताको रूपमा सपोर्ट गर्नुहुनेछ र विभिन्न ग्रुपमा हालेर भोलि शनिबार के के हुँदैछ, भोलि शनिबार कहाँ कहाँ हुँदैछ र भोलि शनिबार कस्तो कस्तो हुँदैछ भन्ने कुराहरू मैले बुझ्नका लागि आएको छु। र विशेष गरी देश प्रदेशमा बस्नुभएका पछिल्लो समयमा मलाई शुभकामना दिने, शुभकामना दिएर कमेन्ट गर्नुभएका र म्याक्सिममको म्यासेज रिप्लाई नगर्न पाउँदा म दुखी छु। आशा गर्छु सोच बदल्ने अभियान जारी छ। जबसम्म हाम्रो देश सुन्दर, स्वस्थ अनि सफा हुँदैन, जबसम्म मान्छेको सोच बदलिँदैन, जबसम्म 3 करोड नेपालीको मनसम्म हाम्रो म्यासेज पुग्दैन, जबसम्म फोहोरी राजनीति, फोहोरी सामाजिक यात्रा र फोहोरी कुराहरूले देश बिगार्छ, तबसम्म हामी रुकिनेवाला छैनौँ र रुक्दा पनि रुक्दैनौँ। विश्वका कुना कुनाबाट जतिसम्म कमेन्ट आउँछ, विश्वका कुना कुनाबाट जतिको माया मिल्छ, विश्वका कुना कुनाबाट जतिको ऊर्जा मिल्छ, त्यहाँसम्म केपी भाइको यात्रा र केपी भाइसँगै देशका महान व्यक्तित्वको यात्रा छुट्नेवाला छैन र छुट्दा पनि छुट्दैन। जला सङ्ग्रौला दिदीलाई सलाम ठोके, सुरुमा उहाँकै कमेन्ट पढेँ र आशा गर्छु उहाँको कमेन्टसँगै विभिन्न ग्रुपमा बस्नुभएका विभिन्न एडमिनलाई पनि सलाम ठोक्छु। र आज विशेष गरी म जानकारी दिनका लागि लाइभमा बसेको छु। विशेष जानकारी भोलि शनिबार राष्ट्रको लागि 2 घण्टा सोच्ने दिन। अब हामी जस्ता युवाले परिवर्तन गर्नुपर्छ, अब हामी जस्ता युवाले सोच बदल्नुपर्छ, अब हामी जस्ता युवाले भोलि शनिबार रेस्टुरेन्टमा गएर, भोलि शनिबार पार्कमा गएर, भोलि शनिबार देशका लागि नभई आफ्नो घुमघाम गर्ने होइन। भोलि शनिबार राष्ट्रका नाममा सोच्ने दिन हो। भोलि शनिबार राष्ट्रका नाममा 2 घण्टा बिहानै उठेर अब सोच साँच्चै बदल्नुपर्छ भन्ने कुरा हो। र पछिल्लो समय आज मात्र मैले दिएको कान्तिपुर टेलिभिजनको इन्टरभ्यू कस्तो लाग्यो त्यो पनि तपाईँले म्यासेज गर्नुहोला भन्ने मैले विश्वास लगेको छु। र भोलि विशेष गरी बागमती सफाई अभियानको 300 हप्ता, जो 300 हप्ता छ त्यो हप्ताको विशेष प्रोग्राम छ। तपाईँले नयाँ बानेश्वर क्षेत्रमा पनि आउनुहोला र क्लिन काठमाडौँ आउनेछ। त्योभन्दा पछिल्लो समय क्राउन फर कज भनेर वनस्थलीदेखि स्वयम्भूदेखि वनस्थलीको भागमा पनि केपी भाइ बिहान बागमतीको सफाई अभियानमा, त्यसपछि लगत्तै स्वयम्भूदेखि वनस्थलीको सफाई यात्रामा पनि हुनेछ। यदि तपाईँ स्वयम्भूदेखि वनस्थलीको भागमा हुनुहुन्छ भने आउनुहोस्, सोच बदलौँ, सफाई अभियान चलाउँ। सफाई केवल झाडु मार्ने होइन, हामी जस्तै साथीभाइ खोजौँ। आजको शुक्रबारको लाइभले 2-4 जना साथीभाइहरू भेट्युन् ताकि साँच्चै हामी जस्तै सोच बदल्ने हुन्, साँच्चै हामी जस्तै देश बदल्ने हुन् अनि साँच्चै हामी जस्तै मन बदल्ने हुन्। र तपाईँहरू सबैलाई एकदमै एकदमै गर्व लाग्छ। र तपाईँले बाजुरामा बन्दै गरेको अनाथ आश्रमका लागि यति धेरै सहयोग गर्नुभयो। करिबन 90% काम सकियो, अझै पनि काम थोरै बाँकी छ। केही साथीभाइहरूले, केही अग्रज व्यक्तित्वहरूले काम नगर्नुहोस्, काम नछोड्नुहोस्, तपाईँलाई सहयोग चाहिन्छ भने हामी हरदम दिन तयार छौँ भन्नुभएको छ। केही कार्यव्यस्तताले उहाँहरूको केही तलब नआएर हुनसक्छ र विश्वका हरेक नेपालीहरूले कमेन्ट गरिदिनुहुन्छ। त्योभन्दा गर्व त के नै लाग्छ होला। आज तपाईँकै छोरा चेला भतिजा तपाईँकै आत्मादेखि यति गर्वले म छाती फुल्छ कि साँच्चै अब एक दिन देश बदलिन्छ, हाम्रो सोच बदलिन्छ, हाम्रो घमण्ड बदलिन्छ। जबसम्म मान्छेको घमण्ड हुन्छ तबसम्म देश बदलिँदैन। जबसम्म आफ्नो देशको स्वाभिमान सबैभन्दा प्रथम श्रेणीमा हुँदैन तबसम्म देश बदलिन सक्दैन। जबसम्म हाम्रो देशको प्रथम श्रेणीमा हाम्रो स्वाभिमान हुँदैन तबसम्म देश बदलिन सक्दैन। पछिल्लो समयमा हामीले आफ्नो इगोलाई सबैभन्दा प्रायोरिटी दिन्छौँ तर हाम्रो देशको स्वाभिमानलाई सबैभन्दा कमजोर ठान्छौँ। त्यसैले आज हामी पछाडि छौँ। हामी किताबमा, भाषणमा सगरमाथाको देश भनेर फुस्रो चिल्लो गफ हान्छौँ तर साँच्चीकै हाम्रो मनले, हाम्रो विचारले ग्लानि गर्छ कि हामी आफ्नो देशमा जन्मिँदाखेरि हामीलाई आफैलाई लाज लागेको महसुस हुन्छ र बाहिरी हामीले बाहिरी गफमा साँच्चै देश स्वर्ग जस्तो छ भन्छौँ तर हामीले आफ्नो देशलाई स्वर्ग बनाउन सकेका छैनौँ। हाम्रो देश स्वर्ग थियो तर हामीले आफैले नर्क बनाइरहेका छौँ। हामीले विचारमा, हामीले कुरामा, हामीले भाषणमा मात्र हाम्रो देश सुन्दर भनेका छौँ तर हाम्रो काममा, हाम्रो लयमा, हाम्रो क्रियाकलापमा देश सुन्दर बनेको छैन, देश सफा बनेको छैन, देशका कुराहरू अझै अगाडि बढेका छैनन्। अझै हाम्रो देश सगरमाथाको शिर जस्तै उच्च छ भन्छौँ तर म जस्तै मेरा बुवा आमा, अझै मेरा बुवा आमा जस्तै अझै हजारौँ लाखौँ नेपालीहरू परदेशको कुनामा शिर निहुर्याएर अर्काको देशमा गुलामी गरेर काम गरिरहेका छन्। तर यो देशका भ्रष्ट नेताहरू कहिले युद्ध गर्ने, कहिले काम गर्ने, कहिले कुराकानी गर्ने, कहिले काममा मात्र व्यस्त छन्। चिल्ला गाडी लिएर अगाडि सेना पछाडि सेना बिचमा आफ्नो त्यो कालो काँस भरिएको त्यो गाडीमा हिँड्दै डुल्दै व्यस्त छन्। तर हामी सफाई अभियानमा लागिरहेका छौँ, सोच बदल्ने अभियानमा लागिरहेका छौँ, विचार बदल्ने अभियानमा लागिरहेका छौँ र हामीसँग कोही नभए पनि हामीसँग देश बदल्ने हजारौं नेपाली छन् जो फेसबुकमा छन्, जो ट्विटरमा छन्, जो इन्स्टाग्राममा छन्, जसले हरेक दिन हर पलका क्रियाकलापहरू फेसबुकमा ट्विटरमा लाइभ सेयर गर्छन् अनि दुई चारजना दुई चारजना दुई चारजना खेद्दै अगाडि बढ्छन्। अब तपाईँको कमेन्ट लग्छु, तपाईँको कमेन्टसँगै तपाईँका कुनै म्यासेज छन् भने म्यासेज छोड्नुहोस्। मैले तपाईँको म्यासेजलाई रिप्लाई गर्न नसकुला, मैले तपाईँको कुराकलापलाई हेर्न नसकुला, तर तपाईँले आफ्नो भाइ भनेर म्यासेज गर्नुहुन्छ। मेरो आफ्नै कार्यव्यस्तता छ र तपाईँलाई जानकारी दिउँ, अबको केही दिनपछि म बङ्गलादेशको यात्रामा जाँदैछु र बङ्गलादेशको यात्रामा तपाईँ यदि बङ्गलादेशमा हुनुहुन्छ भने, नेपालमा नेपाली कोही बङ्गलादेशमा हुनुहुन्छ भने तपाईँलाई सलाम ठोक्नका लागि म बङ्गलादेशमा आउँदैछु र तपाईँहरू कोही बङ्गलादेशमा हुनुहुन्छ भने आउनुहोस्, भेटौँ। यदि बङ्गलादेशमा हजारौँ नेपालीहरू छन्, ती नेपालीसम्म खबर पुगाउनका लागि तपाईँले सेयर गर्नुहोला भन्छु। भोलिको प्रोग्राम सफाई अभियान चक्रपुर सफाईदेखि कालीन काष्ठमण्डप परिवारदेखि बागमती सफाई अभियानको सुरुवातको हुन्छ भने त्यसपछि क्राउन प्लस कज भनेर स्वयम्भूदेखि वनस्थलीसम्म सफाई अभियान छ, त्यो सफाई अभियानमा पनि जोडिनु होला। त्यो सँगै हामीसँग हजारौँ नेपालीको कमेन्ट आवश्यक छ ताकि ती व्यक्तिहरू सँगै सँगै हामी हिँड्न पाऊँ। अब तपाईँको कमेन्ट पढ्छु र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, आज हामीलाई कुन कुन ठाउँबाट सपोर्ट गर्नुभयो र कुन कुन ग्रुपबाट हामीलाई फलो गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ र कसरी हामीलाई आफ्ना कामहरूको महसुस गराउनुहुन्छ। साँच्चै तपाईँको छोरा चेला केपी भाइ आज यो स्थानमा पुग्नुको पछाडि साँच्चै गर्व गर्छ कि म जस्ता हजारौँ नेपालीहरू आज मैले पाएको छु। कुनै बेला एक परिवारको सन्तान केपी थियो, आज हजारौँ परिवारको छोरा भएको छ र हजारौँ परिवारको छोरा कुनै गर्वले अगाडि हिँडेको छैन, कुनै हतोत्साहित भएर अगाडि हिँडेको छैन। यो त केही सङ्घर्ष गर्नुपर्छ, केही सङ्घर्ष गरेर हजारौँ नेपालीले मलाई माया गर्नुभएको छ, यो मायालाई आत्मसात गरेर अगाडि हिँड्छु र एक न एक दिन यो देश सफा होला नहोला तर सोच बदल्ने अभियानमा सँगै हिँड्नेछु। आज यो देशका ती चिल्ला काडीमा हिँड्ने र दरबारमा हिँड्ने ती नागरिक, ती दरबारका अहिलेका राजाहरूले हामीलाई नचिन्लान्, तर हाम्रा देशका गरिबीले हामीलाई चिन्नेछन्। हुम्ला जुम्ला मुगुका त्यो गरिबीले हामीलाई चिन्नेछ, हुम्ला जुम्लाका ती गरिबीहरूले हामीलाई हेर्नेछन्। र यहाँ कमेन्ट आएको छ र आजको कान्तिपुर टेलिभिजनको इन्टरभ्यू निकै नै सुन्दर थियो भन्ने पनि कमेन्ट आएको छ। Thank you so much Devraj दाई मलेसियाबाट हेर्दै हुनुहुन्छ, thank you so much. मलाई आशा छ एसबी ताम्राकार दाईले कान्तिपुरमा दिएको अन्तर्वार्ता एकदम राम्रो थियो, भाइको पहाड हुँदै लम्की दौडानको कथा रोचक थियो भन्नुभएको छ। Thank you so much दा। देश बदलिन 601 गदाहरू भन्ने कमेन्ट पनि आएको छ। त्यसै गरी महान सोच विचार भन्नुभएको छ कुमार खत्रीजीले, मिलन जीले हेर्दै हुनुहुन्छ, सही विरोध लेख्नु भएको छ। छुच्चोजीले भाषण त दामी छ भन्नुभएको छ। यो भाषण होइन, यो कामका क्रियाकलाप हुन् र काम त्यस अर्थमा छन् कि आजको यो क्रियाकलापले, आजको शुक्रबारले हरेक नेपालीकोमा यो लाइभ जाओस् ताकि उनीहरूले सोच बदल्नका लागि हामीलाई होइन आफ्नो सम्मान गरून्। हामी एउटै कुरा भन्छु, जबसम्म हामीले एक देशको स्वाभिमान बचाउन सक्दैनौँ, जबसम्म आफ्नो देशको स्वाभिमानलाई उच्च बनाउन सक्दैनौँ, तबसम्म हाम्रा फुस्रा भाषणहरू केवल फुस्रामै जान्छन्। हामी साँच्चै आफ्नो देशलाई बदल्ने भए आफ्नो सोच बदलौँ, साँच्चै हाम्रो देशको स्वाभिमान कहाँ छ भनेर एकचोटि हेरौँ। साँच्चै हामीले बुद्धको देश भन्छौँ तर बुद्धको उपदेश मानेका छौँ कि छैनौँ? साँच्चै हामी वीर गोर्खालीको देश भन्छौँ तर बलभद्र कुँवर जस्ता व्यक्तिलाई पुज्न सकेका छौँ कि छैनौँ? साँच्चै हामी हाम्रो देश 4 वर्ण 36 जातको भन्छौँ तर पृथ्वीनारायण शाहलाई पुज्न जानेका छौँ कि छैनौँ? साँच्चै हाम्रो देश सगरमाथाको शिर जस्तै उच्च छ भन्छौँ तर हाम्रो देशको सगरमाथाको शिर झैँ उच्च भन्छौँ तर हाम्रो शिर उच्च भएको छ कि छैन त्यो बुझौँ। साँच्चै हाम्रो देश सुन्दर, शान्त अनि स्वस्थ छ भन्छौँ तर आफूले खाएका चिजवस्तुहरू प्रत्येक समय प्रत्येक सेकेन्ड सेकेन्डमा देशलाई फोहोर फालेका छौँ कि छैनौँ त्यो बुझौँ। अनि साँच्चै हामी आफैलाई ग्लानि हुनेछ, यो देश साँच्चै स्वर्ग थियो, मैले र मेरा साथीभाइले गलत गरेर आज नर्क बनाउँदैछौँ। अब हामी बदलिनुपर्छ। बदल्नका लागि नेतालाई होइन, बदल्नका लागि ती चिल्ला गाडीमा हिँड्ने मान्छेलाई होइन, मेरै पुर्खा जाति छ, मेरै पुर्खाले गुलेली र हतियार खुकुरीले देश जित्यो भने, वीर गोर्खाली बनायो भने हामीसँग त आज औजार छ, हामीसँग त आज उपकरण छ, हामीसँग त विश्वमा बसेका नेपालीहरूको माया छ। कसो नबदलौँला, कसो नबदल्न सकौँला? साँच्चै बदल्छौँ। बदल्नका लागि सोच बदल्छौँ, बदल्नका लागि आफ्नो फ्यामिली होइन आफ्नो विचार बदल्छौँ अनि एक दिन सुन्दर स्वस्थ सफा हुनेछ। र आज विश्वका कुना कुना बस्ने नेपालीहरू जति जति हुनुहुन्छ आउनुहोस्, सब सँगै सहकार्य गरौँ। जति जति मलाई माया गर्नुभएको छ आउनुहोस्, सहकार्य गरौँ, सँगै सँगै हिँडौँ। सँगै सँगै हिँड्नेका लागि केवल मसँगै हिँड्नुपर्छ भन्ने छैन, तपाईँको माया चाहिन्छ, तपाईँको ममता चाहिन्छ, तपाईँको आशीर्वाद चाहिन्छ र तपाईँको सबैभन्दा पहिले कमेन्ट चाहिन्छ, तपाईँको सबैभन्दा पहिले सेयर चाहिन्छ र तपाईँको सबैभन्दा पहिले एक एक व्यक्तिसम्म सन्देश पुर्याउनु पर्छ। आज विश्वका हरेक नेपालीहरूसँग एउटा यस्तो सन्देश हुनुपर्छ कि अबका छोराछोरीहरूले आइफोन बोकेर रेस्टुरेन्टमा जाने होइन, अबका छोराछोरीहरूले स्यामसङ अथवा सानो किप्याड मोबाइल बोकेर घुम्ने घाम्ने होइन। अब देश बदल्नुपर्छ। अब हामी यति कुरा भन्छौँ, यति कुरा भन्छौँ, यति कुरा भन्छौँ कि हामी आफू बदलिन, आफ्नो स्वाभिमान बदलिन निकै गाह्रो छ, निकै कठिनाई छ, निकै गम्भीर छ, तर म आशा गर्छु हजुरका कमेन्टहरू एकदमै पढ्छु, हजुरका म्यासेजहरू एकदमै पढ्छु। त्यसपछि कुनै विचार, कुनै कुरामा मैले आफ्ना राय सुझाव राख्नु छ भने प्लिज कमेन्ट गर्नुहोला। तपाईँको राय सुझावलाई लिन म एकदमै तयार छु र एकदमै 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 म खुसी छु कि आज तपाईँले धेरैले मेरो इन्टरभ्यू पनि हेरिदिनु भयो कान्तिपुर टेलिभिजनको, र तपाईँहरूले कमेन्ट पनि गर्नुभयो र मैले भर्खरै आफ्नो आइडीमा मैले लिङ्क राखेको छु, त्यो लिङ्कलाई पनि तपाईँले एकपटक म्यासेज गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। आज सफाई अभियानमा राष्ट्रका नाममा र राष्ट्रियताका नाममा यति धेरैले माया गर्नुहुन्छ, राष्ट्रका नाममा साँच्चै तपाईँले कमेन्ट गर्नुहुन्छ। म ठुलो कलाकार भइदिएको भए, म ठुलो मान्छे भइदिएको भए यति कमेन्ट आउने थिएन होला। साँच्चै तपाईँले आफ्नो मन ठानेर, साँच्चै तपाईँले आफ्नो विचार ठानेर, साँच्चै तपाईँले आफ्नो मस्तिष्क ठानेर हामीलाई माया गर्नुभएको छ। कसम खाएर भन्छु, यदि बाजुराको अनाथ आश्रममा कुनै कमी कमजोरी भयो भने यो मेरो कमी कमजोरीको एउटा पहिलो पाठ हुनेछ र आगामी दिनमा यो पाठलाई सँगै सच्याएर अगाडि हिँड्नेछु, सँगै सकाएर अगाडि म लड्नेछु। अझै केही अभाव छ, तर अभाव भएको मैले कसैलाई भनेको छैन। अझै केही आफ्ना पीडाहरू मनमा छन्, तर आफै भोकै नाङ्गै हिँडिरहेको छु, तर मैले सुनाएको छैन। किनकि आज मैले सङ्घर्ष गरेँ भने भोलि साँच्चै यो सङ्घर्ष हजारौँ युवाले सुन्नेछन्, हजारौँ युवाले बुझ्नेछन् कि यो देशमा टायर बालेर हुँदो रहेनछ, यो देशमा एनजिओ आइएनजिओले फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा खालि सोसाइटीलाई सोसल वर्क भनेर पोस्ट गरेर हुँदो रहेनछ। सङ्घर्ष गर्नु पर्दो रहेछ। इतिहास रच्नको लागि इतिहासकारको बारेमा पढेर मात्र हुँदो रहेनछ, हामी आफै बढ्नु पर्दो रहेछ। साँच्चै किताबको ज्ञान मैले स्कुलमा 45 मिनटको टिचर आउने र 45 मिनटमा टिचर जाने भन्ने मात्र बुझेको रहेछु। साँच्चै किताबको ज्ञान त आफ्नो आत्मकथाभित्र हुँदो रहेछ नभन्नेसम्म र हजारौँ नेपालीसम्म नपुगेसम्म हामी सफल हुन सक्दैनौँ। 560 जनाले हेर्दै हुनुहुन्छ। 560 मध्ये जससँग राष्ट्रभक्ति छ, जोसँग राष्ट्रभक्तिले उम्लिएको छ र जोसँग राष्ट्रियताको बारेमा महसुस हुन्छ, जोसँग आत्मग्लानि हुन्छ कि साँच्चै यो देश सुन्दर, स्वस्थ अनि सफा बनाउनका लागि अब प्रत्येक युवासम्म पुग्नुपर्छ भन्ने खबर कसैको मनमा छ भने हजारौँ नेपालीले अहिले सेयर गरिसक्नुभयो होला, हजारौँ नेपालीले हजारौँ नेपालीसम्म खबर पुर्याउनु भयो होला र हजारौँ नेपालीले हजारौँ नेपालीसम्म पुर्याउँदै गर्दा लाख पुग्छ, एक दिन करोडौँमा पुगेर हाम्रो देश सुन्दर बन्नेछ, हाम्रो देश सफा बन्नेछ र हाम्रो देश सुन्दर साँच्चीकै बन्नेछ। प्रत्येक शुक्रबारको शुक्रबार मेरो लाइभ हुन्छ, तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ र कतिजनाले आफ्ना बारेमा, आफ्ना क्रियाकलाप बारेमा नेगेटिभ भाइले गाली गर्यो, केपी भाइले गलत गर्यो भन्ने पनि म्याक्सिमम कमेन्ट आउँछन् रे। म भन्छु साँच्चै मलाई नेगेटिभ बोल्ने मान्छे आफू आफ्नो दर्जामा हेर्नुहोस्, मलाई गाली गर्ने मान्छे आफ्नो दर्जामा हेर्नुहोस्। आज गाली गर्नुहोस् तर भोलि तपाईँ आफै पछुताउनुहुनेछ, किनकि आज मलाई गाली गर्ने मान्छेले भोलि उसको छोराले पनि एक न एक दिन केपी भाइ जस्तै हामी काम गर्नेछौँ, केपी भाइ जस्तै हामीले क्रियाकलाप गर्नेछौँ भन्दाखेरि तपाईँलाई आफै आत्मग्लानि हुनेछ। साँच्चै कुनै बेला साँच्चै त्यो कुनै बेला फुच्चेहरूले सफाइ गर्थे, मैले गाली गर्थेँ, आज मेरो छोरा पनि समाजसेवा गर्छु भन्छ, समाजसेवा गर्छु भन्छ, मलाई आत्मग्लानि हुन्छ भनेर सोच्नेछन्। र बाजुराको कन्सर्न, बाजुराको संयुक्तमा बन्ने त्यो अनाथ आश्रमको करिबन 90% काम बनिरहँदा हामी तडपिएका छौँ पैसा बिना। मान्छे सोध्छन् केपी भाइ कति पैसा उठाउँछ भन्दा हुन् केपी भाइलाई कति पैसा दिनु, तर हामी ठुला बडा होइनौँ, हामीलाई कसले चिन्छ र कसले भन्छ र कसले साथ दिन्छ र। तर तपाई जस्ता हजारौं नेपालीको साथले आज काम सफल भएको छ। साँच्चै सडकमा टायर बाल्ने, साँच्चै माइती घरमा गएर नारा जुलुस लगाउने, साँच्चै महलमा एनजिओ आइएनजिओको नाम लिएर संस्था बचाएर चाहिँ गोष्ठी र सेमिनार गरेर चियाको कपमा देशको बारेमा बयान गर्ने आज टाढिएका छन्, आज केपी भाइका विरोधी भएका छन्, जो काम गर्छन्, काम गर्ने सपोर्टरहरू भएका छन्। होला कोही कम होलान्, कोही कमी होलान्। अब म यहाँ केही कमेन्टहरू पढ्छु, तपाईँहरूको कमेन्ट म्याक्सिमम आओस्। आज प्रत्येक हप्ताको एक पटक म लाइभमा बस्ने गर्छु र प्रत्येक हप्ताको एक पटक तपाईँ साँच्चै हाम्रो काम दैनिकौँ रूपमा वाच गर्नुहुन्छ भने एक फेर कमेन्ट गर्नुहोला, ताकि हामीलाई महसुस हुन्छ कि हामीले काम सही गरिरहेका छौँ। यदि तपाईँको कमेन्ट आएन भने, तपाईँहरूको म्यासेज आएन भने, तपाईँहरूको महसुस भएन भने साँच्चै हामीले गलत गरिरहेका छौँ कि भन्ने आत्मग्लानि हुने गर्छ। त्यसैले फर्स्टमा म तपाईँको कमेन्ट नै पढ्छु। अब स्टार्ट गर्छु म तपाईँको कमेन्ट। जित मैनालीजीले धेरै धेरै धन्यवाद सर भन्नुभएको छ, thank you so much. त्यसै गरी योन्ज दोस्तजीले गुड जब ब्रदर लेख्नु भएको छ, राज के गिरिजीले भाइ लेख्नु भएको छ। कमेन्ट रोकियो, यसपछि कमेन्ट आएको छैन। र कुन देशबाट हेर्दै हुनुहुन्छ? साँच्चै अहिले कोही सडकमा बसेका मान्छे, कोही सदनमा जाने मान्छे, कोही सिंहदरबारको कुर्सीमा बस्ने मान्छेले पनि लाइभ हेर्न सकेका हुन सक्छन्, कोही उहाँका सन्तानले पनि लाइभ हेर्न सकेका हुन्छन्। त्यसैले कमेन्ट गर्नुहोस्। तपाईँको देशमा जसले रेमिटान्सले पालेको छ, जसले आफ्नै बलिदान गरेर आज उसको महसुस हुँदैन, ताकि उनीहरूलाई गर्व लागोस्। यति सानो फुच्चेको लाइभमा यति धेरै मान्छे छन्, साँच्चै हामीले कोर्ट सभामा भाषण गर्दाखेरि गलत गर्यौँ, अब हामी सही बाटोमा हिँड्छु भनेर नजिक हुनेछन् अनि हामी एक दिन सोच सफा सुन्दर पनि बनाउनेछौँ। सरला कणेलजीले भाइ कुरा गर्ने शैली धेरै छ भन्नुभएको छ, thank you so much. त्यसै गरी भोलि सुन्दा र मुखमा चलेको डर्टी फ्रक छ, गुड लक ब्रो लेख्नु भएको छ। त्यसै गरी शेर्पा तेन्जिङजीले गुड जब ब्रो गो अहेड लेख्नु भएको छ, thank you so much. त्यसै गरी दिपक बुढा दाईले हेर्दै हुनुहुन्छ, त्यसै गरी रविन्द्र सिंहजीले हेर्दै हुनुहुन्छ, तिलक सिंहजीले हाई लेख्नु भएको छ, वेल इन्टरभ्यू लेख्नु भएको छ। फेरि कान्तिपुरको इन्टरभ्यूको पनि कुरा आएको छ। ओके, कसैले हेर्नु भएको छैन भने आजै युट्युबमा कान्तिपुर टेलिभिजन हेरेर सर्च गरेर हेर्नुहोला, निकै खुसी लागेको छ आज कान्तिपुर टेलिभिजनमा इन्टरभ्यू दिन पाउँदा। रविन्द्र सिंहजीले हेर्दै हुनुहुन्छ, आकाश श्रेष्ठजीले हे लेख्नु भएको छ, विकास बोलखे दाईले हेलो मेरो प्यारो दाई नमस्कार, दर्शन सुनाउन चाहन्छु तपाईँलाई। सुमन विश्वकर्माजीले सधैँ तपाईँको सकारात्मक कामप्रति हाम्रो समर्थन छ, जय स्वाभिमान भन्नुभएको छ। स्वाभिमानको कुरा आयो, स्वाभिमानका कुरा आउँदाखेरि आज हाम्रो देश स्वाभिमानले ठुलो बनेको छैन। आज हाम्रो देशको स्वाभिमान हामीले गुमाउँदै गएका छौँ। हामी आफ्नो स्वाभिमानतर्फ अगाडि बढेका छौँ, तर आफ्नो देशको स्वाभिमान गुमाउँदै गएका छौँ। प्रत्येक नागरिकले जबसम्म आफ्नो स्वाभिमानभन्दा आफ्नो देशको स्वाभिमान सबैभन्दा पहिलो राख्दैन तबसम्म हाम्रो देश अगाडि बढ्न सक्दैन। त्यसैले आफ्नो देशको स्वाभिमान सबैभन्दा उच्च राखौँ र आफ्नो स्वाभिमान पछिल्लो राखौँ। हामी धनी हौँला, हामी टाइकोट लगाउँला, त्यो फरक हुन्छ, तर हाम्रो गुन्यु चोली दिनदिनै नासिँदैछ। हाम्रा दाउरा सुरुवालहरू दिनदिनै बिहेमा र एक दिनको कार्यक्रममा मात्र के हाम्रो दाउरा सुरुवालको इतिहास छ? छैन। हाम्रो देशको इतिहास गुम्दैछ, तर हाम्रो आफ्नो इतिहास बन्दैछ। यसले हामीलाई निकै गाह्रो पार्नेछ, निकै कठिनाई हुनेछ। आज नेताहरू भाषण गर्दै गर्दा टाइकोट लगाएर भाषण गर्छन्। त्यही टाइकोट लगाउन मलाई रहर लाग्छ कि म पनि टाइकोट लगाएर भाषण गरौँ, तर मेरो देशका ठुला पहोदामा बस्ने मान्छेले दाउरा सुरुवाल गुन्यु चोली लगाएर भाषण गरिदिएको भए म जस्तै युवाले दाउरा सुरुवाल र गुन्यु चोलीले भाषण गर्नुपर्छ जस्तो लाग्थ्यो होला। तर हाम्रो देशमा एकजना रोल मोडल छैन, एकजना संस्कृतिको रोल मोडल छैन, एकजना इतिहासको रोल मोडल छैन, एकजना संस्कृतिको रोल मोडल छैन। त्यसैले देश बिग्रिँदैछ। हामी जति ठुलै खोक्रा भाषण गरे पनि हाम्रो देशको स्वाभिमान गिर्दै गइरहेको छ। एकचोटि सोचौँ त, हामीले खाने 10 रुपियाँको चाउचाउमा, हामीले खाने 10 रुपियाँको त्यो के भन्छ, 10 रुपियाँको के भन्छ पोट्याटो चिप्स, तपाईँलाई जानकारी दिउँ, 20 रुपियाँको अथवा 15 रुपियाँको पोट्याटो चिप्समा पोट्याटो कति हुन्छ र पोट्याटोको बाहिरको त्यो खोल कत्रो हुन्छ, त्यो तपाईँले बुझ्नु भएको छ। साँच्चै हामी पोट्याटो 10 रुपियाँमा 2 रुपियाँको पोट्याटो त्यहाँभित्र हुन्छ, दुई चारवटा आलुका दाना काटेर हालिन्छ, तर बाहिर खोल कति ठुलो हुन्छ। करिबन 75% जो बाहिरको खोल छ त्यो लगानी 75% बाहिरको खोलमा हुन्छ। त्यही खोल त्यो भित्रको 25% खानका लागि हामी 75%को जो लगानी हामी युज गर्छौँ र त्यो 25%को काम हामीले आफ्नो मुखमा राख्छौँ, तर 75%को काम हामीले आफ्नो जमिनमा फालिदिन्छौँ, आफ्नो धरतीमा फालिदिन्छौँ। अनि हामीले साँच्चै हामी आफू बदलिनुपर्छ। त्यसैले म भन्छु हामी आफू अगाडि बढ्नुपर्छ। हामी नबदलिएसम्म देश बदलिँदैन। लागि साँच्चै सोच बदल्नका लागि, साँच्चै स्वाभिमानका लागि कुरा गर्नका लागि हामी पछाडि परेका छौँ। यो खबर नेतासम्म पुगोस्, यो खबर ती राजनेतासम्म पुगोस् जो अहिले देश बनाइरहेका छन्, जो अहिले राजनीति गरेका छन्, जो अहिले समाजसेवाको इतिहास बनाउन खोज्दैछन्, त्यो खबर त्यहाँसम्म पुगोस् अनि उहाँहरूले पनि लागोस्। केही कुराहरू हामीले सिक्नेछौँ, केही कुराहरू फुच्चे भाइका कुरा पनि सिक्नेछौँ भन्ने खबर पुगोस्। साँच्चै एक दिन उनीहरूले पनि बदल्न सक्यो भने देश बदलिन्छ। कमेन्ट नै लिइरहेको थिएँ तर कमेन्ट लिन पाइनँ, सरी। तिलक सिंहजीले धेरै राम्रो कुरा लेख्नु भएको छ। मामुको छोराजीले गुड जब भाइ, सफलताको शुभकामना, इन्डियाबाट हेर्दै हुनुहुन्छ। ओके, फर्स्ट कमेन्ट आएर इन्डियाबाट हेरेँ, thank you so much. इन्डियाबाट फर्स्ट कमेन्ट आएको छ। विदेशबाट बस्ने नेपाली मध्ये पहिलो कमेन्ट इन्डियाको मैले लगेँ। प्रेम कटुवालजीले राम्रो लेख्नु भएको छ। मेनुका खत्रीजीले राम्रो काम जापानबाट, सेकेन्ड कमेन्ट जापानबाट। मेरो प्यारो दाई हरि दाईले हेर्दै हुनुहुन्छ, नमस्कार केपी भाइ भन्नुभएको छ, नमस्ते टक्राउन चाहन्छु। टेकबहादुर ठकुरजीले हाई सर लेख्नु भएको छ, 408 सेयर भाइ भन्नुभएको छ, thank you so much. 408 जनालाई सेल्युट गर्छु, आशा गर्छु 100 सेयरसम्म पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। सारला काँडे आन्टीले हेर्दै हुनुहुन्छ। मिनराज भट्टजीले बेस्ट विशेष लेख्नु भएको छ। हरि कार्की दाईले मलेसियाबाट दोस्रो कमेन्ट, तेस्रो कमेन्ट मलेसियाबाट आएको छ। Jeevan Bhattarai bro, how are you, are you fine? Jeevan भट्टराईजीले पनि हेर्दै हुनुहुन्छ। सूर्य गिरी दाई न्यानो सम्झना छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। गङ्गा भट्टराईजीले हाई ब्रो लेख्नु भएको छ। तिलक प्रसाद सापकोटाजीले गुड जब लेख्नु भएको छ। मेघाधन राईजीले गुड जबजीले हेर्दै हुनुहुन्छ। रेखाजीले हेर्दै हुनुहुन्छ र रेखाजीले पनि हेरिरहनु भएको छ। र म आशा गर्छु जो जसले हेर्दै हुनुहुन्छ म तपाईँको कमेन्ट म हेर्छु। र ओके, अर्को कमेन्ट पनि आएको छ, म अर्को कमेन्टलाई पनि सँगै लिन्छु। भ्रष्टाचारको बारेमा पनि काम गर्नुपर्नेछ भन्नुभएको छ। पक्कै पनि भ्रष्टाचारको बारेमा काम गर्छौँ, तर आफै सोच बदलिएको छैन। जबसम्म हाम्रो सोच बदलिँदैन तबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन, किनकि यो जालो भइसकेको छ, एउटा बिरुवा उर्जिसकेको छ। बिरुवामा एउटा बिरुवा बनाउँदाखेरि जबसम्म हामीले मलजल गर्न सक्दैनौँ त्यो बिरुवाले राम्रो फल दिँदैन। अब यो बिरुवा निकै जरा हालिसकेको बेला हामीले कि त यसलाई काट्नुपर्छ, त्यो बिरुवालाई नकाट्यो भने हुँदैन, नत्र भने भ्रष्टाचारमा अहिले त्यो रुख छ, जो छ रुख, त्यो रुखलाई के सिधै काट्नु पर्यो, होइन भने यो रुख जबसम्म ढल्छ सुक्छ, त्यसपछि आउने नयाँ पालुवालाई हामीले पानी चान्यौँ भने भ्रष्टाचार रोकिन्छ, नत्र यो जति चाहे पनि हुँदैन, किनकि त्यो रुख निकै जरा गाडिसकेको छ भ्रष्टाचारको। त्यसैले यो रुखलाई कि पहिले सिधै काटिदिनु पर्यो, नत्र भने त्यो रुख जबसम्म त्यो सुक्दैन तबसम्म भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। मुखुजीले निकै राम्रो अभिव्यक्ति भन्नुभएको छ। रामजीले कान्तिपुरको केपी भाइ कान्तिपुरको टेलिभिजन निकै राम्रो भन्नुभएको छ, thank you so much. आज धेरैले म्याक्सिममले कान्तिपुर टेलिभिजनको इन्टरभ्यू हेरे भन्दै हुनुहुन्छ, सायद नयाँ मान्छेलाई पनि के रहेछ आज कान्तिपुरको इन्टरभ्यू भनेर अहिले एकछिनपछि हेर्नुहुन्छ होला। नमस्कार भाइ, thank you so much. Tilak र पौडेलजीले हेर्दै हुनुहुन्छ। रूपक रावलजीले भाइको कामप्रति र बोल्ने कम प्रति भन्नुभएको छ। त्यसै गरी जाजरकोट छिटोजीले केपी सर हाल म मलेसियाबाट भन्नुभएको छ, thank you so much, मलेसियाबाट हेर्दै हुनुहुन्छ। नेता बनाउँदा नेपालमा खाँचो छैन भाइ, तिमी जस्तो मान्छेको खाँचो छ नेपालमा भन्नुभएको छ। करण साउजीले लभ you जापानबाट भन्नुहुन्छ, नमस्ते जापान। त्यसै गरी तिलसितुजीले सही हो भन्नुभएको छ। सानुकाजीले भाइ इतिहास छ, राम्रो काम गर्नुहोस्, नेताले खाइसके भन्नुभएको छ। आकाश ऋषिले गुड जब के भन्नुभएको छ। केपी भाइ अब तपाईँहरू जस्तोको खाँचो छ देशलाई, प्रगति गर्दै अगाडि बढ्नुहोस्, तपाईँको शुभकामना भन्नुभएको छ। निशान राईजीले जबसम्म तपाईँले हाम्रो कुराहरू हाम्रा क्रियाकलापमा कमेन्ट गर्न छोड्नुहुन्न तबसम्म हामी सधैँ अगाडि हिँड्छौँ। त्यसैले हाम्रा एभ्री पोस्टमा कमेन्ट गरिदिनुहोस् ताकि त्यो कमेन्टले अरूलाई पनि कमेन्ट गर्न महसुस दिलाओस्। जबसम्म तपाईँको कमेन्ट रोकिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। 425 जनाको सेयर भएको मैले खबर पाएको छु। Thank you. सही भन्यो छोरा, हामी होइन हाम्रो स्वाभिमान रहनुपर्छ भन्नुभएको छ। Thank you so much Sindhu Rana. मलाई जीवन भट्टराईजीले हाई दादा लेख्नुभएको छ। गोपी भण्डारीजीले भेरी गुड लेख्नुभएको छ। यति सानो उमेरमा यति राम्रो सोच विचार लिएर अगाडि बढ्नुभएको छ कि भाइ हाम्रो साथ छ भन्नुभएको छ। Thank you so much. आकाशजीले मलेसियाबाट हेर्दै हुनुहुन्छ। रूपक रावजीले भाइको कामप्रति सम्मान छ, बोल्नेहरूको कमी होस् भन्नुभएको छ। दीपक दराईजीले कोरियाबाट हेर्दै हुनुहुन्छ, कोरियाका सबैलाई न्यानो सम्झना छ। इटरीबाट हेर्दै हुनुहुन्छ, नेपालबाट पनि एउटा कमेन्ट आयो, नेपालबाट पनि माया गर्ने मान्छे हुँदा रहेछन्। त्यसै गरी गुड जब लेख्नु भएको छ। त्यसै गरी भारतबाट पनि हेर्दै हुनुहुन्छ शिवरावलजीले, thank you so much Bharat. Til सरजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी हरि कार्कीजीले हेर्दै हुनुहुन्छ, सही हो केपी ब्रो म नेपालबाट भन्नुभएको छ। शर्मिला गुरुङजीले नेपालबाट हेर्दै हुनुहुन्छ। जो जो हामीलाई माया गर्ने हुन्छ, जो जसले कमेन्ट गर्नुहुन्छ उहाँकै नाम मैले लिन्छु, किनकि उहाँहरू मेरो भगवान हो। उहाँहरूको शुभकामना मेरो लागि सबैभन्दा ठुलो हुन्छ र उहाँहरूको आशीर्वाद मेरो लागि सबैभन्दा ठुलो र अग्रज हुने गर्छ। त्यो आशीर्वादलाई शिरमा राखेर अगाडि हिँडेको छु, त्यो आशीर्वादलाई सँगै अगाडि लिएर हिँडेको छु। हामी आशा गर्छौँ देशमा सफाई अभियान चलिरहेका छन्, कहीँ कतै हामी देख्न सक्छौँ देशका विभिन्न कुनामा सफाई अभियान छन्। काठमाडौँमा चक्रपथ सफाई अभियानले आफ्नै आफ्नै गति लिइरहेको छ, बागमती सफाईले आफ्नै गति लिएको छ। हामी क्लिन काठ्माण्डाै परिवार त केवल सोच बदल्न आएका हौँ। कहिले ललितपुर जान्छौँ, कहिले काठमाडौँ जान्छौँ, कहिले भक्तपुर जान्छौँ, कहिले चितवन जान्छौँ, कहिले अरे कुना कुनामा गएर युवालाई जागरुक गराइदिन्छौँ र युवाहरू आफै सफाई अभियानमा जुट्छन्। त्यही हो हाम्रो कामना, त्यही हो हाम्रो अपेक्षा। कमेन्ट पढ्छु। त्यसै गरी हरि कार्कीजीले गुड जब कि बाई लेख्नु भएको छ, हाई गुड ब्रो लेख्नु भएको छ। रूपक नेपालजीले हेर्दै हुनुहुन्छ, भारतको बाट हेर्दै हुनुहुन्छ। प्रेम मयालजीले हेर्दै हुनुहुन्छ। पोखरेल प्रमोदजीले गुड ब्रो लेख्नु भएको छ। तिलक बहादुरजीले I'm watching from Malaysia हेर्नु भएको छ, गुड जब ब्रो लेख्नु भएको छ। इन्डियाबाट हेर्दैछु, स्याल्युट ब्रो भन्नुभएको छ, thank you so much. म कुवेतबाट अवकाशजीले कुवेतबाट हेर्दै हुनुहुन्छ। अवकाशजी अब जसजीले हामीलाई बालगिरालाई सहयोग पनि गर्नुभएको मैले बिर्सेको छैन। त्यसै गरी कतारबाट पनि हेर्दै हुनुहुन्छ, ग्रुपबाट सेयर गरेको रहेछु दादा लेख्नु भएको छ। त्यसै गरी भारत ओके लम्कीबाट हेर्दै हुनुहुन्छ महेश खनालजीले, नारायण औडीजीले भेरा, त्यसै गरी हेर्दै हुनुहुन्छ, रूपकजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी इन्टरभ्यू राम्रो थियो लेख्नु भएको छ, सही कुरा भाइ लेख्नु भएको छ, thank you so much. Anjan नेउपानेजीले के विषय लेख्नु भएको छ, कुनै पनि सोचले पैसा पछि नलाग्नु होला, हामी साथमा छौँ भन्नुभएको छ। पैसा पहिले पनि देखेन केपी भाइले, अब पनि देख्दैन। काममा पैसा छ, काममा पैसा म अगाडि हिँड्छु। यदि बाजुरा जिल्लामा म जानु छ भने, म आफ्नो परिवारलाई भेट्नु छ भने आफ्नो परिवारको पैसा खर्चु। यदि 1000 रुपियाँ लिने ठाउँमा मैले आफ्नो 10 रुपियाँ जनताले दिएको पैसा युज गर्छु र त्यो 10 रुपियाँ युज गर्यो भनेर कसैले प्रश्न गर्छ भने त्यो प्रश्नलाई उत्तर दिने पनि मेरो शुभकामना छ। किनकि म पहिला एक परिवारको छोरा थिएँ, त्यसैले आफ्नो परिवार हेर्थेँ। अहिले त हजारौँ नेपालीको छोरा भएको छु। कसैलाई पनि आफ्नो आमा बुवा गुमाएको रहर हुँदैन। त्यसैले मेरा तपाईँहरू सबै अभिभावक हुनुहुन्छ। तपाईँले दिएको एक एक पैसा आफ्नो परिवार ठानेर अगाडि हिँडेको छु। कसैले पनि आफ्नो परिवार भाँड भैलो गर्न चाहँदैन। तपाईँ ढुक्क हुनुहोस्। तपाईँको परिवारमा यदि तपाईँले केपी भाइ मान्नुभएको छ, केपीलाई छोरा मान्नुभएको छ भने पक्कै पनि गलत गर्ने छैन। आफ्नो परिवार देश बनाउनका लागि हिँड्नेछ। आफ्नो परिवारलाई त्यागेर हिँडेको मान्छे मलाई केही लिनु दिनु पनि छैन। यदि तपाईँले आफ्नो छोरा चेला भतिजा ठान्नु भएको छ भने तपाईँले आफ्नै कामका लागि साथ दिएको महसुस गर्नुहुनेछ। होइन गफै गफमा यसो दिदिएको पैसा माग्यो फुच्चे हो दिदिएको भन्ने सोच्नुहुन्छ भने त्यसमा तपाईँ कमेन्ट गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। ह्या फुच्चे हो, पैसा दिएको हो, के गर्यो कसो गर्यो खायो भन्ने सोच हुन्छ भनेर त मैले फेसबुकमा पैसा माग्ने कामै बन्द गरेको छु। मेरो पेजमा हालिदिन्छु, कसैले हेर्नुहुन्छ कसैले हेर्नु हुँदैन। होइन आफ्नो छोरा हो, यसलाई ऊर्जा दिनुपर्छ, हौसला दिनुपर्छ भन्ने मान्छे त मलाई विश्वास गर्नुभएको छ, त्यो मेरो लागि ठुलो कुरा हो। ए फुच्चे हो, एक पैसा दियो यसो ऊर्जा बढ्छ भन्ने सोच मान्छेले कमेन्ट गर्न सक्छ। मलाई थाहा छ भोलि पैसा खायो भन्न सक्छन्। यो देशमा कसलाई राखेका छन् र अगाडि हिँड्ने मान्छेलाई सबैलाई गाली गरेका छन्, मलाई पनि भन्छन्, मलाई थाहा छ, मलाई भन्छन्। तर म यति भन्छु, म पहिला एक परिवारको छोरा थिएँ, त्यसैले परिवार खोज्थेँ होला। आज हजारौँ नेपाली मेरो परिवार हुनुहुन्छ र म आफ्नो परिवारको बिना अगाडि हिँड्न डुल्न सक्दिनँ। गोपाल हमालजीले गुड जब भाइ, म मलेसियादेखि हेर्दैछु भन्नुभएको छ। लक्ष्मी सुनारजीले we are hero now in Nepal, you are famous working भाइ, गुड जब फ्रम युएसए लेख्नुभएको छ। ओके, अमेरिकाबाट पनि हेर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ कमेन्ट म दुबईबाट हेर्दैछु भन्नुभएको छ, thank you so much. त्यसै गरी आसामबाट, इन्डियाको आसामबाट पनि हेर्दै हुनुहुन्छ, thank you so much. त्यसै गरी लभ you भाइ राजा, तिम्रो कामको लागि सदैव सलाम छ, कतारबाट हो भन्नुभएको छ। म चाहिँ पोखरा छु भन्नुभएको छ सूर्य दाई, न्यानो सम्झना पोखराबाट। गुड जब ब्रो, हामी साथमा छौँ भन्नुभएको छ, thank you so much. कतारबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी विमानस्थलतिर पनि केही हेरफेर गरौँ दाजु फ्रम मलेसिया भन्नुभएको छ। कार्य सफलताको शुभकामना भाइ भन्नुभएको छ निरोज भट्टरालजीले। त्यसै गरी यहाँ जीवनजीले हेर्दै हुनुहुन्छ। तेन्जिङ शेर्पाजीले ग्रिन सिटीबाट पनि हेर्दैछु भाइ भन्नुभएको छ, thank you so much. Green City हस्पिटलबाट हेर्दै हुनुहुन्छ। ग्रिन सिटी हस्पिटलको आफ्नै कथा छ, उहाँले सफाई अभियान, चक्रपथ सफाई अभियान चलिरहनु भएको छ। आदरणीय लोकबहादुर टन्डन सरलाई यहीँबाट सलाम ठोक्न चाहन्छु। उहाँको कामलाई जति प्रशंसा गरे पनि सम्भव छैन। उहाँले रात दिन भोको नाङ्गो भएर हिँडिरहनु भएको छ। र त्यसै गरी यहाँ अरू कमेन्ट पनि आइरहेको छ, म अरू कमेन्ट पनि पढ्छु र अरू कमेन्टलाई पनि हेर्छु। भाइ तिम्रो राम्रो काम छ भन्नुभएको छ, thank you so much. 447 जनाले सेयर छ भन्नुभएको छ, thank you so much. भेडा बुढी भेरी गुड केबी भाइ बधाई छ, म भारतकोबाट हेर्दैछु भन्नुभएको छ। त्यसै गरी ठिक छ भाइ, म बेङ्गलोरबाट हेर्दै हुन्छु भन्नुभएको छ। मैले फेरि पनि जानकारी दिएँ, चाँडै यदि तपाईँ बङ्गलादेशमा हुनुहुन्छ भने म बङ्गलादेश आउँदैछु, तपाईँसँग भेट हुने मेरो अपेक्षा छ, आउनुहोस् भेट गरौँला। हरिदिले सही छ हजुर, हजुर अगाडि बढ्नुहोस् भन्नुभएको छ। आकाशजीले हेर्दै हुनुहुन्छ, म चाहिँ चाइनाबाट हेर्दै हुनुहुन्छ भन्नुभएको छ, thank you. Ankit जङ ठकुरजीले good job bro, you are inspiration of youth भन्नुभएको छ। एम कुमार काठीजीले कुवेतबाट हेर्दै हुनुहुन्छ। शम्भु उप्रेतीजीले हेर्दै हुनुहुन्छ, काठमाडौँबाट हेर्दै हुनुहुन्छ। विपिन पोखरेलजीले हेर्दै हुनुहुन्छ। नेपाली हामी नेपाली रहुला कहाँ नेपाली नरहे भन्ने कुराहरू गर्दै हुनुहुन्छ। त्यसै गरी कतारबाट रमेश परिवारजीले हेर्दै हुनुहुन्छ। राजन लिम्बूजीले नमस्ते केबी भाइ, साउदीबाट हेर्दैछु भन्नुभएको छ। निर्मल एलजीले हेर्दै हुनुहुन्छ, good job from UAE भन्नुभएको छ। चेतन तामाङजीले हेलो केपी फ्रम UAE sorry इन्डियाबाट हेर्दैछु भन्नुभएको छ, बधाई छ भन्नुभएको छ। निर्मल एलजीले, जीवन भट्टराईजीले हेर्दै हुनुहुन्छ। प्रभा छेत्रीजीले हेर्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन लेख्नु भएको छ। हस्, thank you so much all of you. दाङबाट हेर्दै हुनुहुन्छ, thank you so much all of you. मैले आज शुक्रबारको भोलिको प्रोग्रामको बारेमा जानकारी दिएँ। जतिले सेयर गर्नुभयो, जतिले कमेन्ट गर्नुभयो, जति आज मेरो शुभेच्छुक हुनुभयो, तपाईँहरू सबैलाई हृदयदेखि सल्युट गर्छु। आउनुहोस् यो यात्रामा सँगै हिँडौँ, सँगै हिँडेर देश परिवर्तन गरौँ। बोल्ने भन्दा गरेर देखाउँ, गरेर देखाउनका लागि हामी सँगै हिँडौँ। देश तथा प्रदेशमा बस्ने हजारौँ नेपालीलाई सेल्युट गर्दै तपाईँकै छोरा चेला भतिजा केपी भाइ आजको लाइभबाट जान्छ। भोलि सफाइको लाइभ आउनेछ। कसैलाई कारवाही गरेको, कसैलाई झाडु मारेको काम भोलिको लाइभमा हुनेछ। त्यो लाइभ हेर्न छोड्नु नबिर्सनु होला र यो खबर हजारौँ नेपालीसम्म पुर्याउन नबिर्सनु होला भन्दै अहिलेको लागि छुट्टिन्छु। केही म्यासेज गर्नु छ भने, केही कमेन्ट गर्नु छ भने, केही क्रियाकलापबारे बुझ्नु छ भने तपाईँले म्यासेज गर्नुहोला। सकभर म तपाईँको म्यासेज रिप्लाई गर्नेछु, ढिलो चाँडो जहिले होस्। र आज मात्र मैले दिएको कान्तिपुर टेलिभिजनको इन्टरभ्यू युट्युबमा कान्तिपुर टेलिभिजन सर्च गरेर या के आज घरमै भन्ने सर्च गरेर तपाईँले हेर्नुहोला, त्यसको पनि प्रतिक्रिया दिनुहोला। र भर्खरै मैले पोस्ट पनि गरेको छु, त्यो पोस्टमा कमेन्ट गरिदिनु होला ताकि रिच बढ्छ। लिङ्क त्यति साह्रो रिच हुँदैन, तपाईँले कमेन्ट गर्नुभयो भने रिच हुने गर्छ। हस्, thank you so much all of you. Thank you so much Devraj दाई, जीवनजी, सबैलाई, सुमन दाई, thank you so much सबैलाई, thank you so much. समुदाय KP really feelings you are as a member of social work भन्नुभएको छ, thank you so much uncle. तपाईँले भन्नुभएको याद मलाई थाहा छ, पैसा हिनामिना नगर्नु, हिसाब किताब राख्नु, केही गडबड हुनसक्छ, कतिले सहयोग नथाहा पाएर न जानकारी बिना नै सहयोग गर्नुभएको छ, केही हिसाब किताबमा तलमाथि नाम छुट्न सक्छ, तर काम भने हामी गर्नेछौँ। चाँडै म भोलि पर्सि या निपर्सि चाँडै जतिले सहयोग गर्नुभएको छ, केही नाम छुट्न सक्छ भने त्यो बाहेक भोलि पर्सि मैले सहयोगीका नाम लिस्टहरू देखाउनेछु र चाँडै बालगिरी हस्तान्तरण भएको खबर पनि तपाईँलाई सुनाउनेछु र त्यो खबर सिंहदरबारमा बस्ने राजा रजौडीहरूले पनि सुन्नेछन्। Thank you so much all of you, thank you so much. तपाईँको कमेन्ट अहिले हेरौँ हेरौँ जस्तो लाग्छ, बोलौँ बोलौँ जस्तो लाग्छ, तर समय निकै कम छ। हस्, thank you all of you, thank you, thank you.